आज हामी महाप्रभुको जन्म थलो रुन्टीका बारेमा कुराकानी गर्दैछौँ। रुन्टी रोल्पा जिल्लामा पर्ने एउटा पवित्र धार्मिक स्थल हो। यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 मा पर्दछ। यो ठाउँ रुन्टीगढी गाउँपालिकाको केन्द्र होलेरीबाट करिब 10 किमी उत्तरीमा रहेको छ। यही ठाउँको नाम महाप्रभुले तपस्या गरेको भनिएको अर्को धार्मिक स्थल गढी क्षेत्रको नाम जोडेर यो गाउँपालिकाको नामाकरण गरिएको छ। यसै स्थानमा स्वर्गद्वारी महाप्रभुको जन्म भएको थियो, जसको बाल्यकालको नामाकरण नारायणी खत्री असानन्द गिरी रहेको थियो। स्वर्गद्वारी महाप्रभुको जन्म विक्रम सम्वत 1916 साल श्रावण शुक्ल एकादशीका दिन भएको थियो। जन्मदै अलौकिक स्वभाव प्रभुले जन्मेको सातौं दिनदेखि आमाको दुध खान छोडी गाईको दुध खान थालेको भनाइ छ। उहाँले सानो छँदै गरेका भविष्यवाणीहरू सबै मिल्थे भनिन्छ। महाप्रभुले विक्रम सम्वत 1951मा बौद्धिक मन्त्र याचनद्वारा अग्नि उत्पादन गरी नित्य हवन, अखण्ड यज्ञ र पञ्चायन पूजाद्वारा स्वर्गद्वारीलाई आफ्नो कर्मक्षेत्र बनाउनु भएको थियो। महाप्रभुको जन्मस्थान रुन्टीलाई सकेसम्म संरक्षण गरेर राख्ने प्रयास भएको छ। यो पवित्र भूमिमा एउटा प्यागोडा शैलीको मन्दिर बनाइएको छ। यो मन्दिरको पूर्वपट्टि पुजारी निवास र साधु सन्तको लागि धर्मशाला रहेको छ। मन्दिरमा नित्य पूजाआजाका लागि आवश्यक पर्ने पञ्चतत्व र गहुँतका लागि स्वर्गद्वारीबाट गाई ल्याएर पाल्ने व्यवस्था गरिएको छ। मन्दिरको पश्चिमपट्टि एउटा प्रतीक्षालय बनाइएको छ भने नजिकै शिवालय मन्दिर पनि निर्माण गरिएको छ। स्वर्गद्वारी महाप्रभु 5 वर्षको उमेरमा एकाएक हराएकोमा 3 वर्षपछि यही ठाउँमा अर्थात् जन्मघरभन्दा माथि जङ्गलमा रहेको गुफामा ध्यानावस्थामा भेटिनु भएको थियो। त्यसपछि पनि उहाँ घरमा नगई यहाँ नजिकै कुटी बनाएर ध्यान गर्नुका साथै 7 वर्षसम्म यज्ञ सञ्चालन गर्नुभएको थियो। यो क्षेत्रलाई पनि तारबार गरी सुरक्षित गरिएको छ।